बनाएँ कोकोनट सेसमी चिकन चिल्ली हैन, कोकोनट र तिल राखेको चिकन चिल्ली। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, यो चाहिँ धेरैभन्दा धेरै टेस्टी हुन्छ। अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, मैले चाहिँ यसरी बनाउँछु। ल है साथीहरू, बनाऊ कसरी बनाऊ भन्दा चाहिँ एकदम सजिलो इजी पाराले छ। ल यसरी बनाऊ है त, एकदम छिटो छिटो मिठो मिठो भएर तिल राखेको चिकन चिल्ली कसरी बनाउने भन्ने कुरा चाहिँ नि यहाँ तयार पारेको छु, सबैको त्यही नै हो हैन। यहाँ अब लसुन काटेको पनि छ, जिन्जर गार्लिक चप गरेको छ, क्याप्सिकम एउटा भइहाल्यो हैन, अनि टोमेटो पनि एउटा चाहिहाल्यो। त्यसपछि जिन्जर गार्लिक पेस्ट यो चाहिँ पनि छ, अनि अब यो त भइहाल्यो। फेरि प्याज पनि हामीलाई एउटा चाहियो हैन। अनि त्यसपछि सेसमी राखेको छु, 2 टिस्पुन छ भने, अनि 2 चम्चा जति मेरो रोस्टेड कोकोनट हो। यसलाई चाहिँ रोस्टेड नभए पनि हुन्छ, तर रोस्ट गरेको छ मसँग चाहिँ नि हैन। बनाऊ है त साथीहरूलाई मन पर्यो भने बनाएर खान सक्नुहुन्छ है, कस्तो लाग्छ। राख्ने भनेको अन्डा त चाहिहाल्यो। साथीहरूले के के राखेर बनाउनुहुन्छ आफ्नो आफ्नो सबैको तरिका हुन्छ बनाउने हैन। मैले चाहिँ यसमा 2टा अन्डा राखेँ किनकि मेरो 700 ग्रामभन्दा धेरै नै छ chicken. Coconut powder 2 table spoon coconut powder राखेँ मैले। कर्नफ्लोर त चाहिहाल्यो, कर्नफ्लोर हामी 3 टेबल स्पुन जति कर्नफ्लोर राखिदिउँ। 2 टेबल स्पुन राइस फ्लोर भने हुन्छ, र राइस फ्लोर छैन भने चाहिँ मैदा राखिदिने कि आफूले, नभए चाहिँ व्हाइट फ्लोर राखिदिने होइन। यसलाई चाहिँ मिक्स गर्ने। त्यसपछि हाम्रो अर्को यसमा जान्छ 2 चम्चा जति चाहिँ सोया सस हैन, 2 table spoon soya sauce, ginger garlic paste पनि के भन्नु, यो त मैले ग्रेट गरेँ हो, कोरेको है, मसँग छैन नि त। त्यसपछि यसलाई मिक्स गरौँ है त मजाले। अब सल्ट टेस्ट अनुसार राख्नु परिहाल्यो, आफूलाई कतिको टेस्ट मनपर्छ हैन। म चाहिँ थोरै बेसार पनि राखिदिन्छु, त्यसपछि चिल्ली फ्लेक्स थोरै राखिदिन्छु, पाउडर पनि अलिकति मैले सँगै पिने हुन्छु हैन। यसलाई मजाले मिक्स गरौँ है त। अब यतिको भयो, योभन्दा धेरै पिठो पनि नराख्ने कि अलिकति कर्नफ्लोर थपिदिउँ कि जस्तो लाग्यो। यतिको भयो, रेडी भयो हैन। अब यसलाई चाहिँ फ्राई गर्नु त सबैलाई थाहा भएकै कुरो हो। अब हाम्रो तेलमा राख्दै जाउँ हैन, सबैलाई थाहा भएकै कुरा हो। अब फ्राई गर्नु त परिहाल्यो, ठिक्क यसमा फ्राई गर्ने एकछिन हैन। त हाम्रो लगभग रेडी भयो, किनकि एकदम धेरै बेर पकाएर पनि ड्राई हुन्छ नि त फेरि। अब हामी यतिको बनाएर निकालिदिन्छौँ कि अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ है। एकदम धेरै फ्राई पनि गर्दिनँ कि त्यो कालो साह्रो बनाएको पनि मन पर्दैन त्यति। आउनुभयो हाम्रो लागि अब हाम्रो बन्दैछ। यहाँ छ 2 चम्चा योगर्ट लिएको छु मैले हैन। त्यसपछि यहाँ छ लेमन जुस 1 चम्चा, यसलाई मजाले फेरिदिने हैन यसरी। त्यसपछि यसमा हाम्रो जान्छ यो हाम्रो ब्राउन सुगर 1 चम्चा, त्यति भयो हैन। यसलाई पनि मजाले फेरिदिने। त्यसमा अर्को हाम्रो जान्छ स्विट चिल्ली सस, स्विट चिल्ली सस भयो हैन। त्यसमा अर्को जान्छ टोमेटो केचप 1 चम्चा, 2 चम्चा, 3 चम्चा। यसलाई हामीले मजाले फिट्छौँ। पेपर जान्छ हाफ टी स्पुन, यसलाई पनि मजाले फिट्दिउँ यसैमा। रेडी भयो हाम्रो सस है त। तेल तातो, यसमा जान्छ पहिला हाम्रो जान्छ जिन्जर। यसलाई मजाले फ्राई गर्नुपर्छ क्या पहिला तेलमा हैन, किनकि मजाले तेल मजाले भुट्यो भने टेस्ट छुट्टै आउँछ, फेरि काँचो त्यस्तै टेस्ट मिठो हुँदैन यो चाहिँ नि। त्यसपछि जान्छ गार्लिक, यसलाई पनि भुटिदिने, त्यस्तै अलिकति ब्राउन हुने गरी काँचो चाहिँ मिठो भयो। अब गयो हाम्रो चिल्ली, गयो क्याप्सिकम, यसलाई पनि एकैछिन फ्राई गरिदिने। पछि गयो अनियन, यसलाई पनि मजाले यसैमा फेरिदिने।
भइहाल्छ। अलिकति नुन नभएपछि हामीलाई कहाँ मनपर्छ र, होइन? नुन त भइहाल्यो हल्का। नुन बिनाको त कहाँ खान सकिन्छ फेरि र, टक्क नभए त हुँदैन हामीलाई। हामीलाई थोरै चिल्ली फ्लेक्स त चाहियो फेरि, होइन? पाक्यो। अब गयो एउटा टमाटर, ठुल्ठुलो पिसमा काट्ने, होइन? त्यसलाई मसिनो नबनाउने, किनकि टमाटरको पिस नै खाने हो नि त। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, यो चाहिँ मेरो तरिका हो, होइन? Chicken coconut sesame chilli, sesame coconut chicken chilli जसरी भन्दा पनि त्यही त्यही आउँछ है। तरकारी अलमोस्ट रेडी भयो, पाक्यो, होइन? अब यसमा जान्छ हामीले बनाएर राखेको यो सस, सबै राख्ने यसमा, होइन? सबै मोल्ने यसमा, मजाले मोलिने गरी। प्याप्रिका राखिदिउँ, यसले कलर राम्रो आउँछ क्या यसमा चाहिँ, एकदम राम्रो कलर ल्याउँछ, होइन? सानो टिस्पुन, धेरै पनि नराख्ने। यो सस रेडी। अब यसमा राख्ने चिकन, म चाहिँ सबै राख्दिनँ, ठिक्क बनाउँछु, धेरै नबनाउने। यति चाहिँ नि, होइन? अब यसलाई मजाले मोलौँ यसमा। एकदम धेरै चिकन छ मेरो, त्यही भएर मैले अलिकति साइडमा राख्छु कि यो चाहिँ नि। अब यसमा जान्छ हाम्रो अहिले हामीले राखेको सेसमी थियो यहाँ अलिकति, सबै राख्दैनौँ हामीले, आधी मात्रै राख्छौँ त्यसमा। अनि यो कोकोनट चाहिँ नि हामीले यसरी कुटेर ल्याएको छौँ, खस्रो बनाएर रोस्टेड कोकोनट, यसलाई पनि यसमा राखिदिउँ। त्यसपछि यसलाई फेरि मोलिदिउँ। अनि अब के अरे, मसँग चाहिँ आज थिएन के अरे म्यागी सस, एकदम टेस्टी हुन्छ। पिरो खानेले पिरो मजाले राख्न पाइयो, नखानेलाई चाहिँ ठिक्क आफ्नो टेस्ट अनुसार राख्न पाइयो, होइन? अब यति भएपछि हाम्रो लगभग रेडी भयो। हाम्रो रेडी भयो chicken chilli, juicy chicken chilli ग्रेभीवाला। हेर्नु त कस्तो राम्रो जुसी बनेको छ, होइन? हाइ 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 हाइ, यस्तो राम्रो बन्यो, हेरिराखौँ जस्तो। अब त रेडी भइहाल्यो हाम्रो chicken sesame coconut chicken chilli। ल, कति राम्रो भएन त, होइन? भयो नि। धेरै टेस्टी छ चिकन। र यसरी खाउँ है त। ल, जय होस् सबैको।